कपाल काटेर पनि म फर्किसकेँ। 12 बजेको अत्याधिक गर्मी, एकदमै गर्मी हुन्छ क्या भित्र चाहिँ, त्यही भएर म बाहिर आएको। यहाँ चाहिँ यस्तो राम्रो हावा चलिरहेछ नि, गाउँघरमा बसे जस्तो फिल क्या, त्यो ठाउँ हुनु पर्यो क्या, अनि पो मजा आउँछ त गाइस। म त झोलुङ्गे पुलमा पो आइपुगेँ त गाइस। यो कुन ठाउँ हो यार? खोलाको हालत त यस्तो फोहोरै फोहोर बाबा। यार, यहाँनिर खोला हेर्न सक्नुहुन्छ कस्तो कालो, यो पुरै ढल मिसाएर यहाँ आउने रहेछ। अनि यो तरिकाले खोला कसरी सफा हुन्छ त? यस्तो फोहोर छ। फेरि बालेनले चाहिँ भन्छ पुरै खोलाहरूलाई क्लिन गर्छु भन्छ, तर it's not possible होइन, किनकि यो पुरै सहरको ढल चाहिँ बगेर यही खोलामा आउने रहेछ क्या। अनि यो खोलामा आइसकेपछि त कुन चाहिँ तरिकाले चाहिँ सफा हुन्छ त? सफा हुन्छ त हुँदैन नि। अत्याधिक गर्मी, अत्याधिक गर्मी। यो काठमाडौँ हो कि यो दुबई कतार हो, म कन्फ्युज भइरहेको छु क्या। गर्मी अति धेरै छ, पानी पर्छ भने फेरि एकदम खतरा परिदिन्छ, फेरि गर्मी भयो भने अति खतरा गर्मी। म कहाँ पसेँ? यस्तो सानो ठाउँमा पसेँ भने त म चाहिँ कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरू होइन, यसो हिँड्नु नि पर्छ क्या, कहिले कहिले फ्रेस भइन्छ। ठ्याक्कै म अब कपाल फालिदिनु छ क्या मैले म्यान चाहिँ। ला बाटो त ब्लक, यहाँ त बाटो त ब्लक रहेछ त, म कता जानु? म चाहिँ यसरी हिँड्ने नि गर्छु क्या, बाइकबाट हिँड्दा मात्रै चाहिँ एक्सर्साइज हुँदैन होइन, बडीले एक्सर्साइज हुँदैन नि त। यसरी हिँड्दा चाहिँ बडीले एक्सर्साइज पनि भयो, बाइकको तेल पनि बाँच्यो होइन, दिमाग लगा पासा दिमाग, दुईवटा फाइदा। अनि म चाहिँ मेन कुरो आज कपाल काटिदिउँ भन्ने हो क्या, यस्तो खर्च हुन्छ कपालमा माथि यस्तो छ, यतातिर बढिसकेको छ है, यो साइड बढिसकेको छ, यो साइड यस्तो छ। कपाल काटेर चडक्क परेर दामी रमाइलो छ काट्नु कपाल। ए गाडीहरू फेरि यहीँ आइपुगेँ। हरेक नेपालीले नियम चाहिँ पालना गर्नुपर्छ होइन, मान्छेले क्रसिङ गर्दाखेरि चाहिँ जेब्रा क्रसिङ नै युज गर्नुपर्छ। सो म चाहिँ यता नि हेर्दैछु, यता नि हेर्दैछु होइन, जेब्रै नै हेरेर ठक्कै क्रस गर्ने हो। म क्रस गर्छु। यो अति अतिरिक्त हाई स्पिडमा ल्याउने क्या गाडी चाहिँ, यस्तो गर्मीमा म कुदिरहेको छु। म अलिकति अर्को जाऊँ न त होइन, राखेको त्यहाँ उ गरिरहेको हरेन बनाएको यहाँ स्पिड घटाउनु पर्ने कि हरेन बजाउनु पर्ने जेब्रा क्रसिङमा? सिक्ने दिमाग खराब छ होइन। जेब्रा क्रसिङबाट मान्छेले जेब्रा क्रसिङ गरिसकेपछि त स्पिड घटाउनु पर्यो नि, हरेन बजाउने होइन क्या। माछाले मलाई कहिले कहिले रिस उठ्छ। अब चाहिँ म चुरोट छोड्ने प्लानिङमा छु गाइस होइन, अत्याधिक खर्च भयो चुरोटमा, त्यही भएर म लङ सोध्न जाँदैछु। लङ यहाँ लङ पाइन्छ कि भन्ने कुराहरू। अब लङ छ होला, लङ हजुर कसरी पाउँछ? जस्तै चुरोट छोड्नको लागि लङ पनि किनिसकेँ। अनि घर आएपछि सामान हुन्छ नि त, रुममा बसिसकेपछि अनेक अनेक प्रकारको सामानहरू चाहिरहन्छ होइन, यो पनि मैले किनेँ। गाइस मैले चाहिँ आज मेरो कपाल उडाइदिने हो। यो अहिले चाहिँ असारको अन्तिम महिना हो कि, अब यो साउनभित्र चाहिँ नकाट्ने भन्ने खालको कुरा हुन्छ, त्यही भएर अझै मेरो कपाल उडाइदिने हो। मैले ठ्याक्कै आइसकेको छु यहाँ होइन, अब यसलाई जिरोमा हानिदिनु, जिरो। ल ठक्कै बस्नु पर्यो, कता यता बस्नु कि यता बस्नु? ल घाप्पै आइया आए सक्नुहुन्छ। पछाडिको अगाडिको लुक्स होइन, अब गएर धोएर अझै सेपमा आउँछ क्या, यो धुनुपर्छ होइन मजाले, अनि सुकिसकेपछि बल्ल सेपमा आउँछ। यस्तो छ है। ठ्याक्कै मैले चाहिँ उ गरिसकेँ अनि खतरा नै लाग्यो मलाई, यहाँ राम्रै छ होइन। म चाहिँ हरेक महिना काट्छु नि त, अब चाहिँ हरेक महिना म यहीँ आउँछु भन्ने मलाई लागिरहेको छ। ल टक्कै कपाल काटेर पनि म फर्किसकेँ 12 बजेको अत्याधिक गर्मीमा होइन। ठ्याक्कै अब गएर कपाल सट्ट धोएर चाहिँ फ्रेस भएर एक महिनासम्म अब कपाल नकाट्ने हो मैले। अब एक महिनासम्म म कपाल काट्दिनँ, किनकि यो साउनको महिनामा चाहिँ कपाल काट्नु हुँदैन भन्ने खालको कुराहरू सुनेको थिएँ क्या म पहिले। अनि त्यो हाम्रो बुढापाकाहरूले चाहिँ अब मनाइरहेको भनौँ न, बारिरहेको कुराहरूले हामीले पनि बारिदिनुपर्छ भन्ने मेरो चाहिँ चाहना हो क्या। त्यसैले मैले चाहिँ आज असारको ठ्याक्कै अन्तिम दिन चाहिँ मैले काटेँ। अनि अब गएर टाउको साउको धुने, अनि फेरि अलिक फ्रेस हुने, अनि थोरै रेस्ट गरेर फेरि भरे ऊ खोली नै हाल्नुपर्छ क्यारे होइन। अनि तपाईँको 12 बजे घाममा यस्तै छ गाइस। मैले भने जस्तो कन्टेन्टहरू पाइरहेको छैन होइन, भिडियोहरू बनाउन चाहिँ मेरो चाहनाहरू चाहिँ धेरै छ, तर अहिले म एकदमै फोकस काममै गरिरहेको छु। भन्दा पनि दिनमा 3-4 घन्टा टाइम मिल्छ। 3-4 घन्टाभित्र हामीले गर्ने के होइन, 3-4 घन्टाभित्र गर्नलाई एकदमै फेरि मेन त घाम आउने कारणले गर्दाखेरि बाहिर निस्किन सकिँदैन क्या। सकिँदैन भन्दा पनि म अब खाडीमै काम गरेर आएको होइन, यो नेपालको गर्मी त मेरो लागि नर्मलै हो, तर एउटा बानी आदत हुँदो रहेछ क्या। भित्र रुममा बसिसकेपछि यो बाहिर हेरिन्छ नि, बाहिर हेर्ने बित्तिकै एकदमै ऊ भइहाल्ने, now open with MRP, अनि एकदमै गर्मी जस्तो हुने, बाफ आउने, अनि आउनै जानै मन लाग्दैन। जेब्रा क्रसिङ चाहिँ तल छ होइन, तर म यहाँबाट सिधै क्रस गरौँ कि भनिरहेको छु। नियमलाई चाहिँ पालना गर्नै पर्छ हामीले होइन, गर्नु चाहिँ। म यहाँ यसरी उभिरहेको छु यहाँनिर, र मैले चाहिँ उतापट्टि जानु छ क्या। म ठ्याक्कै मैले खोजेको चिज त्यहाँनिर छ। ठ्याक्कै म अब यता गएर त्यो जेब्रा क्रसिङमा जाँदिनँ जस्तो छ, म यहीँबाट क्रस गर्छु क्या हो होइन। रुल्स एन्ड रुल्सलाई चाहिँ फलो गर्नुपर्छ गाइस, एउटा जिम्मेवारी नागरिक भइसकेपछि होइन। त्यसैले म अहिले क्रस गरेँ ल। समोसा खाने गाइसहरू होइन, अस्ति मैले समोसा खोजेको पाएन, अनि यताको यहाँ रहेछ। यो 25 रुपियाँ गोटा रे, ठुलो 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 हुँदो रहेछ है। मैले सानो सानो होला भने यो चारवटा त खान सकिँदैन होला, तर म ट्राई गर्छु, अब हान्छु म समोसा। कहिले कहिले के खान मन लाग्ने, के खान मन लाग्ने क्या, त्यही भएर झ्याम कि झ्याम समोसा हानिदिनु पर्यो। अब ती रोड साइडमा मात्रै हिँड्नु हो, यसो हावा खान यो पुलतिर जानु पर्यो क्या। एकदमै गर्मी हुन्छ क्या भित्र चाहिँ, त्यही भएर म बाहिर आएको। यहाँ चाहिँ यस्तो राम्रो हावा चलिरहेछ नि, गाउँघरमा बसे जस्तो फिल क्या, सिरिरी हावा। खोलाको छेउमा छ नि त खोला, खोला त देखिरहनु भयो होला होइन। यहाँनिर चाहिँ आनन्द आउने क्या, अलिकति भयो नि कोलाहलभन्दा अलिकति टाढा, माथि माथि कोलाहल, यहाँ चाहिँ अलिकति अब फ्रेस भइन्छ, हावा चलिरहेछ होइन। मलाई चाहिँ यस्तो ठाउँमा त राम्रो लाग्छ बस्न त, तर यो खोलाको हालत त यस्तो फोहोरै फोहोर बाबा यार। अनि यो मकैहरू हेर्न सक्नुहुन्छ तल, यस्तो खतरा फलिरहेछ मकै त, ठुलो ठुलो घोगा छ त यार। फेरि टुप्पा काट्दो रहेछन् सबै। यहाँनिर खोला हेर्न सक्नुहुन्छ कस्तो कालो, यो पुरै ढल मिसाएर यहाँ आउने रहेछ। अनि यो तरिकाले खोला कसरी सफा हुन्छ त, यस्तो फोहोर छ। फेरि बालेनले चाहिँ भन्छ पुरै खोलाहरूलाई क्लिन गर्छु भन्छ, तर it's not possible होइन, किनकि यो पुरै सहरको ढल चाहिँ बगेर यही खोलामा आउने रहेछ क्या। अनि यो खोलामा आइसकेपछि त कुन चाहिँ तरिकाले चाहिँ सफा हुन्छ त? सफा हुन्छ त? हुँदैन नि। यस्तो फोहोर छ खोलामा त ढल मात्रै मिस्या भए हुन्थ्यो नि। यो कचडाहरू, कपडाहरू, प्लास्टिकहरू, पेप्सीको खोलहरू, धेरै कुराहरू यहाँ मिसिरहेछ। यसलाई चाहिँ के खोला भनिन्छ, यो चाहिँ कुन खोला पो भनिन्छ भन्दै थिएँ, तर अत्याधिक फोहोर छ। बागमती हेऱ्यो त्यस्तै छ, अर्को के के भन्छ नि उता, त्यो खोलाहरू पनि त्यस्तै छ। यहाँ चाहिँ के पुल भन्छ यो, झोलुङ्गे पुल, झोलुङ्गे पुल भनौँ कि के भन्ने यसलाई। मकैहरू यस्तो ठुलो ठुलो फलिरहेको छ यहाँ पुरै। खेतीपाती चाहिँ अत्याधिक हुने क्या, अत्याधिक हुने, अत्याधिक। सिरिरिरी बतासै चल्यो लैलै, पाल्पाको देउरीमा यहाँनिर एउटा कागले गुर लगाएको रहेछ माथि, कागले गुर यहाँ माथि लगाएर रहेछ। यहाँ यस्तो गर्मीमा के कागले गुर पनि लाउँछ हो। पुल त यस्तो छ त गाइज। यहाँ चाहिँ मकैहरू धानहरू चाहिँ अत्याधिक लगाएको ठाउँ रहेछ। ऊ पर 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 त्यो साइडमा चाहिँ एकदमै ठुलो एरियामा धान खेत छ भने यो साइडमा चाहिँ मकै एरिया छ। अनि यस्तो के अरे खेतीपाती धेरै भएको ठाउँमा त अटोमेटिक हावाहरू धेरै चल्दै रहेछ क्या। हेर्नु न यहाँ केरा भयो, त्यहाँ करेला इस्कुसहरू त्यस्तो छ होइन। अनि यहाँ यो चाहिँ पुल, म त झोलुङ्गे पुलमा पो आइपुगेँ त गाइस। यो कुन ठाउँ हो यार, कुन ठाउँ हो, म आफै झुकेँ। यसलाई चाहिँ झोलुङ्गे पुल भन्छ होइन, झोलुङ्गे पुलै त होला नि। यो माथि यस्तो छ छन त झोलुङ्गे पुलको त लट्ठा हुन्छ, यसको चाहिँ लट्ठा छैन, यसलाई पनि झोलुङ्गे पुलै भन्ला नि त। अनि यहाँदेखि टक्क यस्तो हेऱ्यो, यहाँ पनि ठिकै छ। खोला चाहिँ अलिक ऊ भयो क्या, यो खोला चाहिँ कस्तो खोला हो छ्या, यस्ता नि खोला हुन्छ, यस्ता नि खोला हुन्छ guys. What the hell, what hell. भोलि चाहिँ एकदमै झरी परिरहेको छ नि त, त्यही भएर यो बाढी चाहिँ माथि माथि आइसकेको छ पुरै। हेर्न सक्नुहुन्छ होइन, यो वालको माथि माथि नै आइसकेको छ क्या यहाँ चाहिँ पुरा। अब यहाँबाट कता पुगिन्छ म उतै जान्छु गाइस। म चाहिँ आज खोला किनारमा अल्मले यो कता जानुपर्ने हो होइन, सिधै जान्छु। यो कहाँ पुगिन्छ यार? ल गाइस यो त धेरै तल पुगिन्छ यार मेरो विचारमा त, म त फर्किन्छु होला यहाँबाट त। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ कति खतरा मकैहरू फल्दो रहेछ, दुई दुई घोगा छ हो यार। अहिले यो गाउँघरतिर चाहिँ अहिले गाउँघरतिर पनि यतिको त भइसक्यो होला, हुन त म आएको पनि 2 महिना भइसक्यो, तर यहाँ आउँदाखेरि चाहिँ मलाई पहाडको फिल भयो क्या अलिकति। यो सहरको एरियामा भित्र त सहरमा मान्छे गाडीको चाप होइन, त्यस्तो छ। खोर्सानीको खेतीपातीहरू पनि रहेछ। म चाहिँ खासमा उता आएको थिएँ अनि यहाँ देखेँ क्या मकैहरू अनि धानहरू देखेँ, अनि यता जाऊँ न त भनेर आइदिएको एकछिन। यहाँनिर चाहिँ यस्तो छ। अब खासमा मलाई चाहिँ नेचर मनपर्ने मान्छे परेँ, तर के गर्ने गाइस, सहरमा नबसी भएन। यहाँनिर यस्तो छ, भटमासहरू पनि खतरा हुने रहेछ ल, फर्सीहरू भटमासहरू। यो कुन ठाउँमा जाने हो त र छ यो। अब यसको 10 वर्षतिर यो ठाउँमा यो घरै हुन्छ क्या, 100% हो। किनकि यो खेतीपाती मलाई चाहिँ कस्तो लाग्छ भने काठमाडौँमा 60% खेती जस्तै जग्गा अनि 40% घर भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अहिले त त्यहाँको त्यहाँ घरै घर घरै घर घरै घर। योभन्दा 20 वर्ष पहिला अब यो एरियामा घरै थिएन अरे। हेर्न सक्नुहुन्छ गाइस कस्तो खतरा ठाउँ छ। यता साइड पहाडहरू देखिरहेको छ, पर पहाडै पहाड होइन। हेर्न सक्नुहुन्छ। म त यहाँ माथि चढ्छु, आज त अलिक फ्रेस भएँ हो, आज चाहिँ म अलिक फ्रेस भएँ गाइस यार, जे भयो भने होइन। अनि यो ऊ आयो भने त यहाँ त यस्तो त बाढी आयो भने त डेन्जर डेन्जर। आमा यस्तो खतरा हावा चलिरहेको छैन, म त आज पहाडमा छु कि जस्तो लागिरहेछ यार। आज चाहिँ फाइनली गाइस म चाहिँ यहाँ आइपुगेँ होइन, सहरभन्दा एकदमै भित्री पहाड जस्तो ठाउँमा, अनि सिरिरी हावा चल्ने ठाउँमा, खेतै खेत मकैबारी भएको ठाउँमा म चाहिँ आइपुगेँ। यहाँनिर हेर्न सक्नुहुन्छ रमाइलो छ, रमाइलो भन्दा पनि अझै हावाले रमाइलो बनाइदियो कि हावा एकदमै गर्मी भइरहेको सहरभित्र म बाहिर आएर चिसो हावा खान पाउँदाखेरि चाहिँ म चाहिँ एकदमै मन प्रफुल्ल भएको छ, एकदमै रमाइलो लागिरहेछ। भनौँ न पहाडभन्दा चाहिँ बेस्ट पहाड जस्तै क्या यस्तो छ। यो एरियामा चाहिँ यो गाडीहरू पनि आउँदो रहेछ, बाइकहरू कुदाउन सकिन्छ यतिकोमा बाइकहरू। तर हेर्नु न यो नदीको हालत, यो खोलाको हालत हेर्नु न यहाँ। आमामामामामा म कचडै कचडा, प्लास्टिक त कति हो कति हो। सबैभन्दा यो खोलालाई खराब पार्ने नै यो प्लास्टिक हो क्या, प्लास्टिकहरू बोतलहरू होइन। यो धेरै ठाउँ यिनीहरू नै हुँदो रहेछ गाउँतिर जस्तै। हजुर, त्यहाँ देखिरहेको थिएँ धान। धान यहाँ यस्तो खतरा धान बारी, धानै धान हेर्न सक्नुहुन्छ। ठुलो ग्राउन्डमा पहाड जस्तो होइन नि, यहाँ त फुल प्लेनमा धान हुन्छ। यहाँ त कति अब धेरै धेरै मुरी फल्छ नि, धेरै मुरी, कति मुरी, लगभग लगभग यहाँ त 100 मुरीभन्दा बढ्ता, 100 त के धेरै फल्छ, त्यस्तो ठाउँ छ क्या यस्तो। धेरै फल्छ। हेर्न सक्नुहुन्छ यहाँ धानबारी होइन, टक्क पारेर। म चाहिँ अर्को नेक्स्ट झोलुङ्गे पुल भेटेँ। यो झोलुङ्गे पुल भनौँ कि के भन्ने हो, फलामले बनेको पुल भनौँ न, झोलुङ्गे त होइन, झोलुङ्गे त लट्ठाको हुन्छ। होइन, यहाँ चाहिँ रहेछ क्या धानबारी त यहाँ पो रहेछ त गाइस यार। धानबारी यहाँ पो रहेछ। दुईवटा पाठाहरू यहाँनिर यी। ओइ पाठाहरू, माउ खोइ, तिमीहरूको माउ खोइ, माउ कुन जङ्गलमा पसेँ म? माउ खोइ। ओहो, मलाई बचाऊ गाइस, मलाई बचाऊ, यो कहाँ आएँ म? बाबा, यहाँ त सक्दिनँ म त, पुरै घाँस झारीमा यार पसेर त म त। यो हे, यो हे, यो हे। ल, यो चाहिँ एकदमै धेरै एरियामा धान लगाएका छन्। यस्तो धानबारी चाहिँ मैले यो काठमाडौँमा देखेको थिएन कि, मतलब धानबारी देखेको थिएँ त यति ठुलो एरियामा चाहिँ देखेको थिएन क्या मैले धानबारी यति। अब यो जग्गाहरू भनेको चाहिँ अब मान्छेले घर बनाएरै पुरिदिए क्या जग्गाहरू पनि। दुःख लाग्दो कुरा होइन, यो दुःख लाग्दो कुरा छ गाइज। अब यहाँबाट उता जान सक्दिनँ रहेछु। I'm jumping here, then होइन यस्तो जान्छु। Look that guys, look that. सट्ट पारेर पानी चाहिँ तर छैन हाम्रोमा त, अब यस्तोमा त पानी पो हाल्छ नि त, पानी छैन अहिले। यो चाहिँ मलाई पर्सनल्ली पनि राम्रो लागेको ठाउँ है। हेर्न सक्नुहुन्छ पुरै यति ठुलो एरियामा धान रोपेको छ होइन, अनि पर पर चाहिँ बिल्डिङहरू, घरहरू, अनि यस्तो ठाउँ हुनु पर्यो क्या, अनि चाहिँ अनि पो मजा आउँछ त गाइज। हेर्नु न, यस्तो आउनु पर्यो क्या, छेउछेउमा मकैहरू, अनि पो मजा आउँछ त, अनि पो सहरको सुन्दरता बढ्छ त यार। Look that guys, यो साइडमा चाहिँ पहाड फेरि होइन, यहाँ चाहिँ धानबारी। वाउ वाउ, यस्तो धानबारी नि हुँदो रहेछ काठमाडौँमा त होइन, यत्रो ठुलो एरियामा। ल अब यो धेरै बिघामा छ नि, रोपनीमा होइन क्या, बिघामा धानबारी छ क्या। यो चाहिँ कुन रुख होला? एकदमै राम्रो हुँदो रहेछ क्या, शीतल दिने। यस्तो मतलब पानी पानी भएको ठाउँमा पनि यत्रो ठुलो ठुलो रुख छ। अनि यो किम्बु भन्छ हाम्रोतिर, किम्बु होइन, किम्बु पनि पाउँदो रहेछ यहाँ, पाउँदो रहेछ होइन, हुँदो रहेछ। अनि पर त्यो के भन्छ नि, त्यो के हो त्यो, त्यो पनि हुँदो रहेछ। नहुने त के होइन रहेछ नि काठमाडौँमा पनि खास त। यो ठाउँ उर्वर भूमि नै हो क्या, खेतीपातीको लागि एकदमै योग्य जमिन हो। तर धानको चाहिँ छुट्टै गन्ध आइरहेको छ क्या धानको होइन, हेर्न सक्नुहुन्छ पुरै एक प्रकारको धानको गन्ध आउँछ क्या। अनि म चाहिँ ठ्याक्कै एउटा बाटो भेटाएँ, सानो बाटो होइन, त्यही बाटोबाट जाँदैछु माथि रोडतिर। I will go from here. म चाहिँ पुरै धान बारी नि घुमेँ, मकै बारी नि घुमेँ, जङ्गल नि घुमेँ, गोरेटो बारी नि घुमेँ। अनि ट्याक्कै यहाँ रोडनिर आएर यहाँनिर बसिरहेको छु मजाले आनन्द साथ होइन। यहाँ फेरि भित्र चाहिँ बस्ने ठाउँ चाहिँ एकदमै राम्रो बनाइदिएको छ। यसलाई चाहिँ के भन्छ, फल्चा भन्छ होइन। तर एउटा प्रब्लम के छ भन्दाखेरि यहाँभित्र आउने बित्तिकै चाहिँ गर्मी पर्ने क्या, के अरे यो हावा छिर्दैन नि त। अघि म बाहिर पर हुँदाखेरि एकदम ठुलो हावा चलिरहेको थियो, फ्रेस भएको थियो होइन। अहिले चाहिँ यहाँ चाहिँ यस्तो छ। अनि अर्को कुरा के छ, ए त यहाँ कसरी आइस? ओइ, कसरी आइस यहाँ त? माथि आउँदैनस्? यो होइन, कुन कुकुर हो यो? यहाँ चाहिँ फल्चा बनाइदिएका छन्। यो ढुङ्गे धारा, यहाँबाट यो धेरै पुरानो हो, यो एकदमै पुरानो कुराहरू उ गरेको होइन।
त्यो ठाउँ हो यो चाहिँ। फाइनली म चाहिँ लगभग 3 घन्टा घुमेर आइपुगेँ। अब चाहिँ टाउकोहरू धुने, पसिनै पसिना भएको छ होइन, टाउको साउको धुने अनि बस्ने।